ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएथे व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौं। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौं।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।
पछिल्लो समयमा कृषि फस्टाउँदै गएको एउटा व्यावसायिक खेती हो। बढ्दो माग अनुसार त्यसको आपूर्तिका साथै आय आर्जनमा वृद्धि गर्नका लागि तरकारी खेती धेरै कृषकहरूको आकर्षण बन्दै गएको पाइन्छ। हिमाल, पहाड, तराई सबै क्षेत्रमा व्यावसायिक तरकारी खेतीको लहर चलेको पाइन्छ। तरकारी खेतीमा मौसमी मात्र नभएर बेमौसमी तरकारी खेतीतर्फ पनि कृषकहरूको आकर्षण बढ्दै गएको देखिन्छ। कारण यिनबाट हुने आर्थिक आम्दानी नै हो। अझ अर्को आकर्षणको रूपमा युवाहरूको सहभागिता यसतर्फ बढ्दै जानुलाई उत्साहको रूपमा हेर्न सकिन्छ। कृषि प्रधान मुलुकको आर्थिक समृद्धिमा कृषि उत्पादनको प्रमुख भूमिका रहेको छ। त्यसबाट युवाहरूको सक्रिय सहभागिता पनि रहनुले सफलताको मार्गतर्फ रहेको संकेतको रूपमा पनि यसलाई हेर्न सकिन्छ। आज हामी मकवानपुर मनहरीका एकजना युवाले थालेको व्यावसायिक तरकारी खेतीको बारेमा उनैसँग गरिएको कुराकानीमा आधारित सामग्रीलाई प्रस्तुत गर्ने प्रयास गरेका छौँ।
खेती त हामी परम्परागत रूपमै गरिरहेकै छौँ होइन। अनि अब घरमा बाबुबाजेहरूको पालादेखि नै पहिल्यैदेखि नै कृषिमा नै निर्भर भएर यही कृषि नै गरिरहेको हो। म चाहिँ 2015मा सानो किसान कृषि सहकारी संस्थाको मार्फतबाट चाहिँ लर्न एन्ड अर्न भन्ने प्रोग्राममा चाहिँ सहभागी भएर इजरायल 2015मा गएर एक वर्ष त्यहाँको तालिम लिएर फर्केर अनि अलिकति आधुनिक खालको व्यावसायिक किसान खेती किसान गर्न चाहिँ 2016मा इजरायल गएर आइसके पछाडि अनि सुरु गर्नु। अब म जुन इजरायल गएँ, इजरायल गएर त्यहाँ मैले त्यो कार्यक्रममा सहभागी हुँदै गर्दा प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली दुइटा हुन्थ्यो। त्यो क्लास पनि हुन्थ्यो, हरेक महिनामा 4 दिन क्लास हुन्थ्यो भने बाँकी दिनहरू चाहिँ हामीलाई फिल्डमा चाहिँ काम गराउनको लागि लान्थ्यो। त्यहाँ काम गर्दै गर्दा त्यहाँको परिस्थितिहरू हेर्दै गर्दाखेरि हामी चाहिँ हाम्रो त यो माटो होइन हिरा नै हो जस्तो चाहिँ हामीलाई महसुस भयो। किन भन्दा त्यहाँ मरुभूमिमा अर्कैको देशबाट चाहिँ माटो ल्याएर अर्कैको देशबाट पानी ल्याएर त्यसरी चाहिँ एउटा टेक्निकल्ली खेती चाहिँ गरिरहेको देख्दाखेरि हाम्रो ठाउँमा चाहिँ सबै कुराहरू छ, मात्रै हामीले चाहिँ एउटा इच्छा नगरे हो कि जस्तो लागेर अनि यो पेसामा चाहिँ यसरी इन्भल्भ भएर अहिले गरिरहेको। सुरुमा आफैले थोरै बहुत लगानी गरेर एउटा टनल बनाइयो, त्यसपछि अब गरिसकेपछि थाहा हुन्छ। अनि उहाँहरूले पनि ल फलानाले चाहिँ गर्ने रहेछ भनेपछि उहाँहरूले पनि सेवा सुविधाहरू दिँदै आइरहनु भएको छ। सुरुमा त्यही हो, बाँसको टनेल 1-1.5 लाखमा चाहिँ सुरु गरेको। अब प्राविधिक हामीले यही सेवा केन्द्र मनहरी सेवा केन्द्र छ र अनि कृषि सहकारी हाम्रो यहीँको चाहिँ सानो किसान कृषि सहकारीसँग पनि हाम्रो समन्वय हुन्छ। बढी लायौँ बढी फल्छ होइन। अनि यसको जरामा अब यसलाई चाहिने चिजहरू हामीले थोपा सिँचाइको प्रयोग गरेका छौँ। अनि सीमित पानीबाट यो उगाउन सकिन्छ। अनि यसैमा जानेर पानी ड्रिप हुन्छ, त्यहीँ नै अर्को चिज पनि लगाइदियो भने त्यो पनि सँगसँगै नै आउँछ। जस्तै मैले अब सागहरू पनि लगाएको छु, मुलाहरू अनि गोलभेडा छ, त्यसैमा बोडी पनि छ। त्यसरी त्यो मेन्टेन गरेर, किन भन्दा यो त एरिया सानो छ, अब आफूलाई खानको लागि पनि सानो सानो थोरै थोरै गर्दाखेरि बजारबाट किन्न परेन, हरेक आइटमहरू चाहिँ आफ्नै फिल्डमै उत्पादन हुने भयो भन्ने हेतुले चाहिँ यो गरिराखेको छ, राम्रो पनि भइरहेको छ। पहिला हामी परम्परागत हिसाबले गर्दै गर्दाखेरि चाहिँ पानीको वेस्टेज हामीले धेरै वेस्ट गर्थ्यौँ, त्यसले गर्दा बाली नालीलाई पनि असर गर्थ्यो। यसमा सीमित हुन्छ, थोरै थोरैले सबैलाई भाग पुग्ने हिसाबले चाहिँ वितरण हुन्छ। हामीले थोपा सिँचाइबाट चाहिँ मलहरू हाल्न सक्छौँ, हामीले डिएपी युरियाहरू त्यस्तो पोटासहरूलाई चाहिँ त्यहीँ पानीमै घोलिदिएर अनि त्यसले अब बोट बोटमै पुग्ने भयो। हामीले यसरी हातले छर्दै गर्दा पानीमा खेतमा त्यतिकै फालिँदै गर्दाखेरि त्यो प्रभावकारी हुन्थेन भने अब यो ड्रिप इरिगेसन भइसकेपछि चाहिँ एकदम प्रभावकारी हुन्छ।
म पनि तपाईहरूसँगै बसेर कृषि व्यवसाय गरेर आय आर्जन गर्छु।
विदेशमा काम गर्न जाने सोच बदलेर व्यावसायिक कृषि गर्दै स्वरोजगार बन्ने उसको निर्णयबाट आज ऊ निकै खुसी छ। अहिले असल कृषकको परिचय बनाएको र अन्य युवाको लागि पनि उदाहरण बन्न पुगेको छ।
समृद्ध कृषि समृद्ध जीवन।
हाल्नुपर्छ प्राङ्गारिक मल। हामीले यो जब जग्गा तयारी गर्छौँ नि, जग्गा तयारी गर्दै गर्दा सबै कुराहरू त्यहाँ अब फङ्गिसाइडहरूदेखि लिएर अनि मलहरू सबै के के चाहिन्छ त्यो माटोलाई, के त्यो जग्गाको ट्रिटमेन्ट भनेको एक वर्षमा अथवा एक बालीमा एकचोटि गरिन्छ जम्मा। त्यसपछि अब यो मल्च फिल्मले चाहिँ ड्याङ बनाएर उ गरिसके पछाडि त्यसलाई फेरि त्यो माटो खोलेर चलाउन मिल्दैन। त्यही भएर सुरुमा नै बिरुवा रोप्नुभन्दा अगाडि नै हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ प्राङ्गारिक मल प्रयोग गर्छौँ। सबभन्दा ठुलो समस्या हाम्रो भनेको झार उम्रिने, एकदम यो अनवान्टेड विड्स भन्छ यसलाई होइन, यो झार उम्रने एकदम धेरैले चाहिँ सताइरहेको हुन्छ। मल्च फिल्म प्रयोग गर्ने बित्तिकै यो प्लास्टिकले चाहिँ जहाँ जहाँ बिरुवा रोप्ने हो त्यहाँ त्यहाँ मात्रै हामीले मार गरेर पुवाल बनाएर चाहिँ बिरुवा लगाउँछौँ र बाँकी सबै त्यो सिल्ड हुन्छ। त्यो एउटा झार उम्रिँदैन, त्यो एउटा भयो। त्यसपछि आएर तपाईँको माटोको चिस्यान कायम गरिराख्छ यसले, यसको त्यो गर्मी बाष्पीकरण हुने अनि फेरि त्यो पानी त्यहीँ बस्ने गर्दा चिस्यानको लागि पनि हामीले एक्स्ट्रा धेरै पानी खर्च गर्नु परेन होइन। अनि प्रकाशको लाइट जब सिधै चाहिँ मल्च फिल्ममा पर्दाखेरि त्यो पनि एउटा प्लास्टिक हो, त्यसले गर्दाखेरि हिट पनि अलिकति बढाउँछ बिरुवालाई फाइदा हुने हिसाबले। झारपातहरूले त्यो अनवान्टेड विड्स हुन्छ नि जुन झारहरू हो, त्यसले चाहिँ मल खाल खाइसकेपछि बिरुवाले पर्याप्त मात्रामा पाएन अनि बिरुवा राम्रो हुँदैन। त्यही हो यसको फाइदाहरू। हाम्रो यहाँ धान खेती पनि हुन्छ, वर्षमा 2 टाइम धान खेती हुन्छ, एक टाइम एक सिजन हामीले यही तरकारी खेती हुन्छ। त्यो भनेको ओपन फिल्डमा भयो। यो ग्रिन हाउस भनेको चाहिँ जस्तै बर्खामा धान फलिरहेछ भने यहीँ पल्लोपट्टि खेतमा धान फलिरहेको हुन्छ, यहाँ चाहिँ अब त्यो अफ सिजनको बेलामा अन्य तरकारीहरू निकालेर चाहिँ बेचिराखेका हुन्छौँ। यो यसको मतलब के हो भन्दा तपाईँले ग्रिन हाउस बनाइसक्नु भएपछि त्यो कहिले पनि खाली रहँदैन। नेपालमा कृषिको सम्भावना धेरै छ, हामीले सोचेको भन्दा पनि धेरै छ। किन भन्दा हामी पहिलेदेखि कृषि नै गरेर हो, लगभग अब 70-72% मान्छे त हामी अहिले पनि कृषिमा नै निर्भर छौँ। अनि सम्भावनाको हिसाबले कुरा गर्दै गर्दाखेरि चाहिँ माटो राम्रो छ, अनि पानीको पनि व्यवस्था पानीको पनि उ गर्न सकिन्छ, धेरै उपायहरू छ। अहिले त झन् अब धेरै यान्त्रिक जमानाहरू आइसकेको छ, आधुनिकीकरण भइसकेकै छ। अब अहिले हामी यसरी चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ केही न केही इम्प्रुभ भएकै छ। जस्तै म एउटा युवा छु भने मैले 5-7 जना अरू युवाहरूलाई यस्तै कामहरू गराएर एउटा टिम बनेर, एउटा सञ्जाल बनेर, एउटा नेटवर्किङमा रहेर अहिले हामी केन्द्रसँग पनि समन्वय गर्दै अगाडि बढिरहेका छौँ। अब यही कुराहरू कृषि आधुनिकीकरणका कुराहरू मान्छेले चाहिँ बुझ्नु जरुरी छ। किसानहरूले कुन खेती लाउँदा चाहिँ कसरी कति आम्दानी लिन सक्ने, परम्परागतभन्दा आधुनिकीकरण गर्दाखेरि चाहिँ यस्तो हुने रहेछ भन्ने थाहा भइसकेपछि सबैले गरिहाल्छन्। केही समय लाग्ला तर सम्भावना राम्रो छ। विदेश जानुभन्दा हाम्रै देशमा आफ्नै घर आफ्नै जग्गामा के गरेर चाहिँ उ गर्न उत्पादन लिएर चाहिँ आम्दानी लिन सकिन्छ भन्ने कुरा कतिलाई त यो आधुनिकीकरणको कुरै थाहा छैन होइन। त्यो कारणले गर्दा नि अब उनीहरू विदेश जाने सोच्छन्, म पनि विदेशै गएको हो। त्यसरी विदेश गएर त्यहाँ मैले दुःख गरेँ नि, जुन मेरो त्यहाँ अब साहुहरूकोमा काम गर्ने नै हो। अनि त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ दिन रात नभनिकन कतिभन्दा कति धेरै दुःखहरू गर्नुपर्ने। अब हामी नेपालमा त्यो कहिले गरेकै थिएनौँ त्यस्तो कामहरू, त्यहाँ गएर त्यसरी चाहिँ गर्दाखेरि विदेश भने आखिरी यही दुःख त गर्ने हो। जुनै देशमा गयो भने त्यतिकै त खान पाइँदैन, पैसा कमाउनु त्यति सजिलो त छैन। अब दुःखै गर्ने भए आफ्नै ठाउँमा गएर दुःख गर्ने, आफ्नै देशमा कति बाहिर बस्ने, आफ्नोतिर नि फर्केर हेर्नु पर्यो, आफ्नो एउटा परम्परालाई पनि कन्टिन्युटी दिनु पर्यो।
र आत्मनिर्भर पनि बन्न पर्यो। फाइदा बेमौसमीमा तपाईँको बाहिर ओपन फिल्डमा नहुने उत्पादन चाहिँ हामीले भित्र लिन सक्छौँ र चाहिँ अब बजार भाउ चाहिँ जस्तै मैले यो गोलभेडा फलाइरहँदा गर्दाखेरि बजार भाउ 100 रुपियाँ भयो भने यहाँ त अरू प्रायः त अब यस्तो बेमौसममा त उत्पादन भइरहेको हुँदैन। हामीले बाहिरबाटै किनेर चाहिँ महँगो दरमा चाहिँ खाइरहेको हुन्छौँ। त्यतिखेर आफूले उत्पादन गर्न सक्यो भने महँगो रेटमा बेचेर मुनाफा कमाउन सकिन्छ। अहिले यहाँ दुईवटा टनेल छ मेरो। यो भनेको चाहिँ तपाईँको 25 मिटर लम्बाइ र 7 मिटर चौडाइ भएको एउटा यो भयो र अर्को 6 मिटर चौडाइ र 12 मिटर लम्बाइ भएको अर्को दोस्रो छ। अब प्रविधिको बारेमा त अहिले त अब टेक्निकल जमाना आइसक्यो, इन्टरनेटको जमाना छ, हरेक कुरा आफूले जहाँबाट जतिखेर चाहे पनि अहिले भर्खर सर्च गरेर हरेक कुराहरू के कस्तो हो भनेर अहिलेको सबै जानकारीहरू चाहिँ लिन सकिन्छ। त्यो इन्टरनेटबाट लिने अथवा सेवा केन्द्र भयो आदि इत्यादिसँग समन्वय गर्ने, त्यसरी लिन सकिन्छ। बाली अनुसार हुन्छ होइन। अब गोलभेडा लगायो भने वार्षिकमा त्यही 4-5 लाख हुन्छ, अनि अन्य लगायो भने पनि त्यस्तै एभरेजमा आउँछ। अब मेरो योजना अहिले यही गरिरहेको कृषिलाई चाहिँ निरन्तरता दिने र योभन्दा ठुलो एमाउन्टमा काम गर्ने र अरू किसानहरूलाई चाहिँ इन्करेज गराउने, कृषिमा चाहिँ संलग्न गराउने र यही कृषिमा चाहिँ निरन्तरता दिने सोच छ।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ। तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटो नै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।